म सूत्र भन्दिनँ, फलफुलको प्रयोग 300 देखि 500 ग्राम रोज गर्नुहोस् हजुरहरूले। फलफुलको प्रयोग 300 देखि 500 गर्नु। सलादको प्रयोग पनि 300 देखि हजुरको 300 देखि कम्तीमा 800 ग्रामको बिच गर्नुहोस्। यो त्यो खाइसकेपछि अनि बल्ल चाहिँ हजुर चाहिँ अरू खाना खानुहोस्। र दिउँसोको कुनै पनि आहार त्यस्तो चाहिँ ठोस अन्न आहार चाहिँ नलिनुहोस्। दिउँसोको आहार हजुरहरूले फलफुल अथवा चाहिँ उमारेको गेडागुडी त्यो प्रयोग गरौँ। बेलुका फेरि सत खाउँ र बेलुका। अब एउटा सिद्धान्तको कुरो भने यति गर्नुभयो भने हजुरको सबै रोग केही दिनमा पूर्ण नियन्त्रणमा आउँछ, पूर्ण नियन्त्रणमा सबै रोग। यति गर्नुभयो भने यसलाई अलि हामीले चाहिँ अलि राम्रो ढङ्गले लाने हो भने बेलुका पनि अन्न नखाने, एक टाइम मात्रै अन्न खाने। दोस्रो कुरो, अहिले हामीले शरीर शुद्धिको लागि पनि केही कार्यहरू गर्नुपर्छ। जस्तै मलाई रोग छ, यी चिजहरू गर्नु, यी चिजहरू यो आहारमा यसि हामी गयौँ भने हामीले कम्ती हाम्रो चाहिँ योगमा चाहिँ षट्कर्म भनिएको छ। षट्कर्ममा अरू कर्म हजुरहरू गर्नुहोस् नगर्नुहोस्, तर जुन बस्ती भनिन्छ, जुन एनिमा भनिन्छ, त्यो अनिवार्य हजुरले गर्नुहोस्। खाएको सारा चिज गएर करिब 1.5 मिटरको ठुलो आन्द्रा हुन्छ। ठुलो आन्द्रामा दिशा रहनु, जम्नु, त्यहाँबाट निष्कासन नहुनु नै सम्पूर्ण रोगको कारण, दम, खोकी, एलर्जी, सारा रोगको कारण त्यो हो। हजुरले एनिमाको चाहिँ हजुरले प्रयोग गर्नुहोस् शरीर शुद्धि गर्नको लागि। अर्को कुरो जुन अब अर्को एउटा म हजुरलाई भन्दैछु, यो इन्टरमिडिएट फास्टिङ भनेर आएको छ। 1.5 लाख भन्दा बढी रिसर्च छ इन्टरमिडिएट फास्टिङमा। अब हामीले भने जस्तो खाना खान पाइएन, वातावरण भएन, घर परिवारले मानेन, विकल्प थुप्रै छ, नआत्तिनुहोस् हजुरहरू। 16 घन्टा खाली, 8 घन्टाभित्र टन्न खाने। खाना सम्बन्धी रिसर्चमा कुनै एउटा विषयमा 3-3 पटक नोबेल पुरस्कार प्राप्त भएको विषय भनेको पनि यही हो। 1998, 2004मा र 2016मा नोबेल पुरस्कार प्राप्त गरे जापानिज साइन्टिस्टले यही इन्टरमिडिएट फास्टिङ। हाम्रो जस्तो फास्टिङ होइन। हामीले फास्टिङ गर्दाखेरि आज फलफुल खाने, भोलि जलाहारमा बस्ने, पर्सि त्यो जुसा आहार खाने, अनि बल्ल हजुर फलाहार गर्दै चाहिँ फास्टिङमा जानुपर्छ। त्यो फास्टिङ साइन्टिफिक हुन्छ। दिनभरि व्रत खाली पेट राख्ने अनि भरे चाहिँ पकाएको विरुद्ध आहार, खिर पुरी अचार, सिद्धिगो नि त त्यो। उल्टो बरु फास्टिङ नगरेर खाएको भए त्यति खराबी नहोला कि, तर त्यो फास्टिङको कारणले हामीले त्यसरी भोजन गर्दा यो फास्टिङको विरुद्ध हुन्छ। यो फास्टिङको एउटा प्रक्रिया छ। सबैभन्दा दीर्घ रोगको उपचार फास्टिङ हो। यो कल्प थेरापीहरू पनि हुन्छ, जसमा हजुरको चाहिँ 53 दिनसम्म मोहीकल्प, दुधकल्प, यो अरू रसकल्पमा पनि लगिन्छ। यो फास्टिङको एउटा चाहिँ विधि हो। यो विशेष त नेचुरोप्याथीमा यो सबै चिज। अब विरुद्ध आहारको कुरो यति लामो लिस्ट छ, हजुरहरू आत्तिनुहुन्छ, खाना छोड्नुहुन्छ, या त सुन्नुहुन्न, या त हजुरहरू के भन्नुहुन्छ भने हट यो त सबै बर्बाद भएछ भनेर भन्नुहुन्छ।
सुन्दै सुन्दैन, कोही सुन्दै सुन्दैन।
पहिलो कुरो हजुर नुन, पहिलो कुरो नुन खानुहुन्छ नि, यो आयो नुन। हेर्नुहोस्, पछिल्लो आवरमा यो युरोपभरि ब्यान्ड भएको नुन हामी जस्तो गरिब मुलुकले प्रयोग गर्दछौँ। रोगको प्रमुख कारणै यो आयो नुन हो। सक्नुहुन्छ भने हजुर सिन्धे नुन खानुहोस्, बिरे नुनको प्रयोग गरौँ, सकिन्न भने ढिकी नुनको प्रयोग। अर्को विरुद्ध आहार भनेको तेलको प्रयोग। तेलमा के हुन्छ हजुरलाई थाहा छ? कैयौँ केमिकलहरू मिलाएको हुन्छ। एउटा हेक्जिक नामको केमिकल्स हुन्छ जो चाहिँ तेल प्रशोधन गर्ने क्रममा प्रयोग गरिन्छ। जुन तेल खाइसकेपछि हामीले अपच हुने, अन्द्रा हुने, टाउको दुख्ने, रिँगटा लाग्ने, शरीरमा विभिन्न किसिमका सिम्टम्सहरू हुन्छन्। जुन हजुर रिफाइन्ड तेल भनेर डबल रिफाइन्ड र ट्रिपल रिफाइन्ड तेल भन्छौँ, त्यो तेलको हामी सेवन गर्छौँ, जसको कारण सारा रोगको कारण। बजारमा भटमासको तेल मैले सोध्न जाँदा कसरी लिटरको दिन्छौ भनेर मिलमा सोद्धा यो त 8 किलो निकालेपछि बल्ल 1 लिटर निस्किन्छ, म 800 को लिटर दिन्छु भटमासको तेल भन्यो। तिलको तेल कसरी दिन्छौ भन्दा 6 केजी तिल पेल्यो भने 1 किलो निस्किन्छ, म चाहिँ 600 रुपियाँभन्दा घटिदिन सक्दिनँ भन्छ। खारा बजारमा मेरो विचारले 170-80 पाइन्छ, म पेलेको तेल किन्छु तोरीको 250-60 रुपियाँ लिन्छ। हजुर नै भन्नुहोस् त्यो तेल हो कि के हो? त्यस कारणले गर्दाखेरि चाहिँ जुन तेलको प्रयोग छ यो नै हाम्रो चाहिँ रोगको एउटा कारण छ। विरुद्ध आहारमा अब पछिल्लो रिसर्चहरू दुधको सम्बन्धमा रिसर्च, हजुरहरूलाई रिस पनि उठ्ला यो बौलायो कि क्या हो भनेर। म आफै पनि विभिन्न रिसर्च गरेँ दुधको सम्बन्धमा, हेरेँ, धेरै रिसर्चरहरूको हेरेँ, दुधलाई पनि भयानक विषको रूपमा लिएको देखेँ मैले। हाम्रा आयुर्वेदमा दुधलाई उत्कृष्ट वर्णन गरिएको छ, उत्कृष्ट। तर दुध चाहिँ कहीँ पनि लिटरका लिटर खाएर कुस्ती लड्ने भनिएको छैन, औषधिको रूपमा दुध भनिएको छ। कुन दुधको वर्णन गरिएको छ? दुधको सम्बन्धमा पनि धेरै रिसर्चहरू आएको छ। दुध अहिले जुन बजारमा हजुर दुध खाइराख्नु भएको छ त्यो दुध होइन, त्यसमा हजुर ढुक्क हुनुहोला। फेरि दुधको पनि समय छ। हाम्रो दुध जति चिज हामी खान्छौँ, एकैपटक धेरै प्रकारका खाना खान्छौँ, हाम्रो शरीरले के त्यो सबै इन्जाइमहरू एकैपटक उत्पादन गर्न सक्छ? के त्यो क्यापेसिटी हामीमा त्यस्तो छ त? कुनै पनि आहारहरू कस्तो हुनु पर्यो? मनमोहक आकर्षक हुनु पर्यो, रुचिकर हुनु पर्यो, त्यो चाहिँ स्निग्ध हुनु पर्यो। हाम्रो आहारको प्रकारमा छ नि, खाँदाखेरि आनन्द र सन्तुष्टि हुने खालको आहार हुनु पर्यो भनेर हामीले भनिराखेका छौँ नि। आहारको वर्णन गर्दाखेरि यस्तो आहार हुनुपर्छ भनेर भनेछौँ हामीले। तर यही रुचिकर आहारहरू हामी पार्टी प्यालेसमा घुमी घुमी खान्छौँ। अब दुधको प्रकार पनि ती खान्छौँ, दही पनि ती खान्छौँ, पनिर पनि ती खान्छौँ। दुध र दुध जन्य पदार्थहरू जस्तो चाहिँ विरुद्ध आहारै अरू कोही केही होइन। दोस्रो कुरो, भागवत ऋषिले त दुध त केवल अमलासँग मात्रै खान मिल्छ है भन्नुभयो, अरू चिजमा सम्पूर्ण चिजमा अन्न निषेध गर्नुभयो। अब दुध र दहीको सम्मिश्रणले हाम्रो शरीरमा कफजन्य प्रकारका रोगहरू, विशेष दमको रोगहरू पछिल्लो अवस्थामा त्यो देखिएको दमको कारण के हुँदाखेरि गाउँघरमा दही पनि खाने, दुध पनि मिसाएर खाने, रिसर्चहरूमा त्यस्तो कुरोहरू पनि आइराखेको छ। त्यसैले विरुद्ध आहार, यदि हामी दुध खाएर मुला खान्छौँ, दुध खाएर हामी चाहिँ भिन्डी खान्छौँ भने त्योभन्दा विष खोज्न कहाँ जाने? हामी के अरे कतिपय चिजहरू हामी कठहर जन्य पदार्थहरू, कठहरको प्रकृतिका चिजहरू, भुइँ कठहर हुन् चाहे हुन् कठहर हुन्, त्योसँग दुध खान्छौँ, यो विरुद्ध आहार हो। साग र बेसारको कुरो हजुरहरूलाई थाहा छ, त्यसको चाहिँ साइन्टिफिक कुरो पनि आइसक्यो। कर्क्युमिन र हजुर भिटामिन के को सम्मिश्रण भयो भने त्यसले असर पुर्याउँछ, त्यस कारण सागमा बेसार हाल्नुहुन्न भन्ने कुराहरू पनि पछिल्लो रिसर्चहरूले आइसकेको छ। त्यसैले खाना खाने बेलामा हामीले कसरी खाने खाना भन्दा हामी खाँदाखेरि जहिले पनि तनावरहित भएर खाने। हामी हतारमा र तनावको बेलामा आहार गऱ्यौँ भने त्यो आहार हाम्रो चाहिँ विरुद्ध हुन जान्छ। जहिले पनि हात खुट्टा धोएर आनन्दसँग सकिन्छ पूर्व फर्केर भुइँमा पलेठी मारेर रोप्ने किसान पकाउने भान्सेप्रति कृतज्ञ भएर आनन्द मनले खायौँ भने हाम्रो हर्मोन तुरुन्तै कुन कुन खाना चाहिँ आँखाले देख्छ, ब्रेनले हर्मोन उत्पादन, कुन खानालाई कुन इन्जाइम चाहियो भनेर उत्पादन भइहाल्छ। खाना चपाएर खानु पर्यो। एटलिस्ट हाम्रो पेट र ब्रेनको चाहिँ डिफरेन्सेस 20 मिनटको छ। हामी 20 मिनटपछि बल्ल यो ब्रेनलाई थाहा हुँदो रहेछ यो भुँडी अगायो कि अगाएन भनेर। त्यति बेलासम्म हामी पुरै दुई मानो चामल पाक्ने भाँडामा दुई मानै हामी चाहिँ चामल हालिदिन्छौँ, अब त्यो छट्केर उछिटेर कहाँ जाने हो, स्थिति त्यही हुन्छ। भनेपछि हामीले खाना खाँदा जहिले पनि आधी मात्रै खाने, एक चौथाइ पानी र एक चौथाइ लिएर राख्ने। खाना पुग्यो कि पुगेन भन्ने कुरो चाहिँ केही सिद्धान्तहरू गुरुहरूले आफ्नो आफ्नो ढङ्गले बनाउनु भएको छ। यसलाई शास्त्रीय सिद्धान्त भन्दा पनि यो हजुरको भोक ढ्याउ अनि तृप्त ढ्याउ, पूर्ण ढ्याउ र अजीर्ण ढ्याउ हुँदो रहेछ। त्यो अब पछिल्लो समयमा मैले चाहिँ त्यो अनुभव गर्छु। खाना हजुरलाई पुग्यो भने बिस्तारै राम्रो खालको ढ्याउ आउँछ, अनि धेरै हजुरले खानुभयो भने ढ्याउ भनेर आउँछ। त्यसपछिको ढ्याउले त छेउछाउमा मान्छे बस्नु हुँदैन, त्यसपछि भागा भाग हुन्छ, त्यस्तो ढ्याउ हुन्छ। त्यसैले एकैपटक कतिपय खानाहरू जस्तै दाल र भात पनि, जस्तै पेट सम्बन्धी डाइजेस्टिभ सिस्टम कमजोर छ भने त्यस्तो अवस्थामा दाल र भातको सेवन पनि हामीलाई हाम्रो लागि चाहिँ विरुद्ध हुन जान्छ। त्यस्तो अवस्थामा हामीले तरकारी र खानालाई सम्मिश्रण गर्नुपर्छ। अब खाना हजुरको के हामीले खाइरहेको खाना ठिक छ भनेर भन्नुहुन्छ भने पछिल्लो मेरो अध्ययनले हामीले खाइरहेको खाना रोग बढाउने खाना हो। जुन चामल र गहुँ हो त्यो रोग बढाउने खाना हो। करिब करिब फाइबर नभएको अन्न भनेको चामल र गहुँ हो। अहिले गहुँको एलर्जी सबैभन्दा धेरै गहुँको एलर्जी, एउटा त हाइब्रिड गहुँ छ, दोस्रो ग्लुटेन हजुरको त्यसमा छ। त्यो पाचन सम्बन्धी चिजहरू र गहुँ प्रयोग गर्नेहरूको सुगर हजुरको बढेको चाहिँ त्यस्तो प्रमाणहरू चाहिँ देखिन थालिएको छ। त्यसैले यो पछिल्लो रिसर्च हजुरलाई म रिफरेन्स पनि दिन्छु, हजुरहरू अध्ययन गर्नुहोला। म चाहिँ यसो कहिलेकाहीँ हेरिराख्छु। पछिल्लो राम्रो रिसर्च यो सम्बन्धमा गर्ने, म कुनै विदेशी रिसर्चरहरूको कुरो पनि गर्दिनँ, उनीहरूको आफ्नो ढङ्ग छ, अलि मिल्दैन हामीसँग। हाम्रो सम्पूर्ण चिज भारतीयहरूसँग मिल्छ। त्यहाँ एकजना डाक्टर खादर बली हुनुहुन्छ, उहाँको नाम भने मैले, उहाँ हेमोपेथीको डाक्टर र यो कृषि सम्बन्धी चाहिँ हजुरको वैज्ञानिक हुनुहुन्छ। उहाँले आहार सम्बन्धी रिसर्च गर्नुभयो र श्रीधान्य भनेर चाहिँ उहाँले एउटा पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकमा सबै रोगको आहार उहाँले प्रस्ट्याउनु भएको छ र चामल र गहुँलाई के भन्नुभएछ भने योगी आहार भनिदिनु भएको छ। किनभने उहाँको रिसर्चले त्यहाँ के भन्यो, चामलमा जम्मा 100 ग्राम चामलमा 0.2 मात्रै फाइबर हुन्छ, गहुँमा 1.2 फाइबर हुन्छ भने कार्बोहाइड्रेट लगभग 63 हुन्छ। हामीले यस्तो खाना खानु पर्यो जसमा कार्बोहाइड्रेट र फाइबर बराबर होस्, त्यसपछि सारा रोगको उपचार त्यही हो। उहाँले लाखौँ मान्छेलाई रोग उपचारबाट मुक्त गर्नुभयो, रोगबाट मुक्त गरिदिनु भयो। क्यान्सर 4 स्टेज हजारौँ निको भयो, केही पनि गराउनु भएन उहाँले, केवल भन्नुभयो पानथरी अन्न खाऊ, सकियो। र अर्को कुरो म अलि यहाँ विरुद्ध, शास्त्रीय विरुद्ध, किन उहाँले के गर्नुभयो भने जति अन्नहरू छन् 12 घन्टा भिजाऊ, 12 घन्टा त्यसलाई चाहिँ त्यतिकै छोडिदेऊ, फर्मेन्टेसन त्यसलाई गराऊ, अनि 12 घन्टापछि त्यो आहार खाऊ भनेर त्यत्रो ठुलो रिसर्च उहाँले गर्नुभयो। अर्को उहाँले के भन्नुभयो भने यो पातको सेवन प्रशस्त गर। बिहान हामी चिया खान्छौँ नि, चियामा हजुरको 16 प्रकारका विषहरू छन्, कुनै तुरुन्तै घुल्ने, अनि हामी पकाएको पकाइ मान्छे आयो भने त्यो गरेको गरे दुधसँग पकाउँछौँ। यसले हामीलाई एकछिन त तागत दिए जस्तो गर्छ, तर यो कालान्तरमा गएर यसले हामीलाई विभिन्न मुटुको धड्कन बढ्ने, अनिन्द्रा हुने, उत्तेजना बढ्ने, हाम्रो मनस्थिति चाहिँ चञ्चल हुने, चियाको यस्तो चाहिँ चियामा यस्तो किसिमको चिजहरू छ। त्यसैले हामीले चिया खाने हो भने ड्रम स्टिक, जसलाई चाहिँ अब कहीँ सोजिमन भन्छ, कहीँ सजिमन भन्छ, लामो लामो हुन्छ, त्यसको पात सबैभन्दा उपयुक्त। त्यसमा आइरन पनि छ, क्याल्सियम पनि छ, पोटासियम पनि छ, त्योभन्दा राम्रो जस्तो गाउँघरमा सबैभन्दा काम नलाग्ने तरकारी त्यसैलाई भनिन्छ। त्यसको चिया बिहान सेवन गरौँ, गुलाबको पातको चियाको सेवन गरौँ, हामी अम्बाको पातको सेवन गरौँ, हामी चाहिँ आँपको पातको सेवन गरौँ, हामी चाहिँ के भन्छन् यो के अरे धनियाँको पात र हजुरको चाहिँ पुदिनाको पातको सेवन गरौँ। यस्तो हरियो ग्रिन पातको सेवन हामीले चाहिँ हप्ता दिनमा अल्टरनेट गरेर गऱ्यौँ भने हाम्रो शरीरमा प्रतिरोधात्मक क्षमता बढाउने रोगहरू हाम्रो शरीरबाट चाहिँ अटोमेटिक बिस्तारै हटेर जाने त्यो सिद्धान्त प्रतिपादन गर्नु भएर उहाँले चाहिँ लाखौँ मान्छेलाई रोग मुक्त गर्नुभएको छ।
सुनेका छौँ 19 जनाको।
त्यसैले यो आहारको यति धेरै कुरो छ। अब यो आहार 5 किसिमको आहार चाहिँ हामीलाई चाहिन्छ भन्ने कुरो थियो।
15को बजेटलाई
अब हामीलाई 7 प्रकारको आहारको जरुरी पर्छ।
त्यस्तै गरेर हिजो मात्रै पनि सरकारले आएको छ। हुन त यो बजेट भन्ने चिज हरेक वर्ष आइरहेको छ।
यो विश्वव्यापी सबै सिद्धान्तले चाहिँ स्वीकारेको कमन कुरा चाहिँ 7 प्रकारको चिज चाहिन्छ, जसमध्ये हामीले carbohydrate, vitamins, minerals, proteins, fat 5वटा चिज चाहिँ हाम्रो शास्त्रीय कुरो रहेको थियो। दुईटा पछिल्लो कुरो त अझ त्योभन्दा पनि इम्पोर्टेन्ट रहेछ भनेर थपियो। त्यसमा एउटा थपियो पानी, अर्को थपियो फाइबर। अब यो फाइबरको यति महत्त्व किन त भन्ने कुराहरू जति पनि बोक्रा, चोकर, रेसाहरू छन् ती सबै फाइबर हुन्। फाइबर दुई किसिमको हुन्छ, एउटा घुलनशील, अर्को अघुलनशील। यो फाइबरमा यति शक्ति हुँदो रहेछ, त्यो फाइबरको जुन लास्टको चिज जुन बाँकी रहन्छ त्यसमा हाम्रो शरीरले लिएर त्यो फाइबर आफूभन्दा 20 गुणा ठुलो भएर त्यसले को पानीको मात्रा त्यसले एब्जर्ब गरेर राख्छ र हाम्रो चाहिँ शरीरमा जाने आवश्यकभन्दा बढी सबै चिजहरूलाई त्यसले चाहिँ रोक्छ र त्यसले चाहिँ हाम्रो मलबाट बाहिर फ्याल्छ। र फाइबर जुन फाइबर हाम्रो चाहिँ घुलनशील हुन्छ, ब्लडमा